Happy birthday, dear Bhim Dai. Happy birthday to you. May God bless you. May God bless you. Happy birthday, dear Bhim Dai. Happy birthday to you.
के हुन्छ नि, यस्तै बेला त हुनु पऱ्यो नि।
धन्यवाद। र हाम्रो मोना घिमिरेज्यूले पनि उहाँलाई टीका लगाइदिने उहाँले अनुरोध गर्नुभएको छ। उहाँलाई अगाडि आइदिन आग्रह गर्छु। मोना घिमिरेज्यू।
मोनाको गिफ्ट स्पेसल हुन्छ है।
टीका लगाउने कार्यक्रम एकछिनमा सुरु गरौँ है साथी। अहिले चाहिँ लगाइदिइहाल्नुहोस्। ल मोना घिमिरे अलिकति ल मोना घिमिरेज्यूले उहाँलाई
बस्नु बस्नु।
हाम्रा सञ्चारकर्मी साथीहरूलाई पनि खाजा रेडी गरिदिनु आग्रह गर्छु।
ताली ताली खै त ताली।
खै त हक गरे।
भोलि सबैजनाले त खाने खाने तपाईँ खाने।
तपाईँलाई लाग्थ्यो यति राम्रो सुन्दर घरमा बस्न पाउँछु होला जस्तो लाग्थ्यो? बुवा मम्मीले के भन्नुहुन्छ?
बुवा मम्मी के भन्नु, कान्छी पनि त्यही हो।
तपाईँको मृत्यु पश्चात यो घर के गर्नुहुन्छ?
यो घर मै जस्तो अपाङ्गलाई दिन्छु।
तपाईँ जस्तो अपाङ्गलाई दिनु।
हाम्रो पहिलाको इन्टरभ्यू म हिजो बेलुका पनि त्यो इन्टरभ्यू खोलेर हेर्दै थिएँ। अनि त्यो कुराकानीमा अरू केही कुराकानीले होइन, अरू केही कुराले होइन, तर उहाँको एउटै कुराले चाहिँ मेरो मन छोएको थियो। मैले भनेको थिएँ, भीमजी तपाईँ चाहिँ के गर्नुहुन्छ, यो पैसा कमाएर चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँले भन्नुभएको थियो, घरमा हुनुभएको बुढाबुढी हुनुभएको बाबुआमालाई पाल्छु दिदी भन्नुभएको थियो है। यो कुराले चाहिँ एकदम धेरै मन छोयो, एकदम धेरै टच भयो।
15 वर्ष होला नि।
कति वर्ष लाग्नु
भयो? 2 वर्ष।
50 11।
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अगाडि आइदिन आग्रह गर्छु। सज्जन वृन्द सम्पूर्णलाई।
यो भीम दाइ।
यो यस्तै त हो नि बुढो।
भीम दाइ, यो भने खै?
भीम दाइ,
यो भने खै?
भीम दाइ सिर्पे।
ए यहाँ छोपेर माथि फुटाउनु।
लाइटर खै त? होइन, ठिक छ, छोपेर फुटाउनु।
उता फुटाउनु नि त पत्रकार।
हाम्रो लाइटर खै त?
भीम दाइ यता यता। पुरा एक्सनमा हुनुहुन्छ।
कृपया एउटा लाइटर ल्याइदिनु आग्रह गर्छु। लाइटर।
लाइटर पनि नभएकै केही आएर बिहान भए मैले ल्याउँथेँ नि।
कहाँबाट नि हिँड्दा? क्यामेराले चाहिँ के हो?
भीम दाइ, तपाईँको हातमा खुकुरी हो त्यो?
चुप्पी चुप्पी डन।
आज सामाजिक अभियन्ता रञ्जिता गुरुङको अभियानद्वारा निर्माण गरेको भीम बिकको घर हस्तान्तरण उहाँको जन्मोत्सवमा हामी आज मनाउन गइरहेका छौँ। सबैले ह्याप्पी बर्थडे लास्टमा भनिदिनु हुन आग्रह गर्छु।
सलाई छैन सलाई।
Happy birthday to you.
आजका विशिष्ट अतिथि सपन श्रेष्ठले बर्थडे मनाउनु।
Happy birthday to you. May God bless you. May God bless you. Happy birthday, dear Bhim Dai. Happy birthday to you.
के हुन्छ नि, यस्तै बेला त हुनु पऱ्यो नि।
होइन, भइहाल्यो नि त।
धन्यवाद। आजको विशेष यो जन्मदिन।
भीम दाइ, भीम दाइ रक्स।
आजका प्रमुख अतिथिलाई भीमदालाई केक काटेर खुवाइदिन आग्रह गर्छु।
आमाले टिका लगाइदिनु।
यो 51 जलाउँदै बहिनी, त्यो लाइटर। उहाँको आमाले भीमदालाई आज टिका लगाएर जन्मोत्सव मनाइरहनु भएको छ।
भीमदाहरू पनि होइन है।
ल, जोरदार तालीले स्वागत गरौँ, जोरदार तालीले उहाँलाई बधाई।
हाम्रो भीम दाइ रुमलाई क्या हो? स्योर हो, पैसा पाएको आमाबाट।
अर्को साल बिहा खाने हो। जन्ती जाने हो त, जन्ती जाने हो घोडामा चढेर।
वाह, ताली।
त्यहाँबाट लाउँदा हुन्छ भोलि।
पहिलो बर्थडे होला है।
सबै पहिलो।
खतरा फोटो आइदियो। Don't mind हो, don't mind huh?
यो चाहिँ आफै निभोस् है, यो नमार्नु होला है। फुकेर मार्ने चलन छ, त्यो राम्रो होइन।
फेरि पैसा आयो भीमदाईलाई।
पैसा।
अहिले भर्खर लगाएर ब्याङ्कमा राख्नुपर्छ।
हो।
वाह वाह भीम दाइ।
यताबाट साइडबाट। त्यसरी होइन, यसरी नै काट्नु। ल, बुवा आमालाई
निकालेर
निकालेर बुवालाई खुवाइदिनु। हातले खुवाइदिनुपर्छ।
यता फर्केर यता।
अब यसरी गालामा दल्नुपर्छ क्या, ह्यान्डसम देख्छ।
होइन, राम्रो देखिन्छ क्या।
दल्नुपर्छ।
धन्यवाद। र हाम्रो मोना घिमिरेज्यूले पनि उहाँलाई टिका लगाइदिने उहाँले अनुरोध गर्नुभएको छ। उहाँलाई अगाडि आइदिन आग्रह गर्छु। मोना घिमिरेज्यू।
मोनाको गिफ्ट स्पेसल हुन्छ है।
टिका लाउने कार्यक्रम एकछिनमा सुरु गरौँ है साथी। अहिले त्यो लगाइदिइहाल्नुहोस्। ल मोना घिमिरे अलिकति ल ल मोना घिमिरेज्यूले उहाँलाई
बस्नु बस्नु।
हाम्रा सञ्चारकर्मी साथीहरूलाई पनि खाजा रेडी गरिदिनु आग्रह गर्छु।
ताली ताली खै त ताली।
खै त हक गर।
खै त
खानुहुन्छ खानुहुन्छ खानुहुन्छ, खुवाउनु पर्छ आज त। फेरि मौका कहाँ आउँछ?
भोलि सबैजनाले त
खाने खाने
टिका लाउने कार्यक्रम समापन गर्दै टिका लाउने कार्यक्रम एकछिन।
धन्यवाद। हाम्रो टीका लगाउने कार्यक्रम एकछिनपछि सुरु हुन्छ र
रोजको बिहामा कति म उता म्यानमार गएँ, अनि फेरि ब्याङ्कककोबाट नि त्यो।
र आज हामी एउटा एकदम खुसीको क्षणमा छौँ, खुसीको घडीमा छौँ र यो खुसीसम्म आइपुग्नको लागि धेरै सङ्घर्षहरू चाहिँ पार गर्दै आयौँ। धेरै कठिनाइ बावजुद हामीले यो खुसी पाएका छौँ। विशेष त भिमबाहादुर विकलाई नचिन्ने सायदै कोही पनि हुनुहुन्न होला, सबैको मनमा बसिरहनु भएको छ भिमबाहादुर विक। र भिमबाहादुर विकको आज जन्मदिनको अवसर पारेर चाहिँ उहाँलाई चाहिँ नयाँ घर हस्तान्तरण गर्ने कार्यक्रममा हामी रहिराखेका छौँ। र
धेरै खुसी छु, म एकदम धेरै खुसी छु। म जतिको खुसी आज भिमबहादुरजी पनि हुनुहुन्न होला, हुनुहुन्छ होला? एकदम धेरै खुसी छु। सोचेका कुराहरू भनौँ, कतिपय कुराहरू चाहिँ सोचेको कुराहरू प्राप्त हुँदा खासै खुसी हुँदैन, तर कहिलेकाहीँ नसोचेका कुराहरू प्राप्त हुँदाको खुसी चाहिँ बेग्लै हुँदो रहेछ। अनि त्यो खुसीको चाहिँ महसुस गरिरहेको छु। भिमबहादुरजीको भेटघाट ठ्याक्क अहिले याद आइरहेको छ। भिमबहादुरजीसँग भेट भएको पनि एक वर्ष पुगिसकेछ। अनि विशेष ती दिनहरूलाई छोटकरीमा म याद गर्न चाहन्छु। धेरै लामो सम्झना छ हामीसँग, तर पनि छोटकरीमा ती दिनहरूलाई सम्झना गर्दा चाहिँ म अनि मेरो साथी सहकर्मी साथी सागर ढुङ्गानाजी अनि उहाँहरू हामी दुईजनै मात्र थियौँ। हामी मिलेर चाहिँ देवघाट आउने क्रममा अनि विशेष हामी चाहिँ त्यहाँ देवघाटमा हुनुभएको बुढाबुढी बाबुआमाहरूको कुराकानी सुन्नको लागि, उहाँहरूसँग कुराकानी गर्नको लागि आएको थियौँ। उहाँहरूसँग कुरा गरेपछि अनि बाटोमा जाने क्रममा अनि हाम्रो नजर चाहिँ भिमबहादुरजीमा पुग्यो। अनि सुरुमै उहाँलाई देख्ने बित्तिकै अलिकति अनौठो लाग्यो, कदमा पनि सानो अनि एकदम उहाँको बस्ने स्टाइल पनि तपाईँलाई थाहा छ होइन, त्यो कपडाले गपक्क बेरेर उहाँ बस्ने। अनि उहाँसँग कुराकानी गर्ने बित्तिकै एकदम राम्रो प्रतिक्रिया देखाउनु भयो, एकदम राम्रो फरवार्ड कुरा गर्न पनि हँसिलो चेहराको भिमबहादुरजी। अहिले जुन किसिमको हाँसो उहाँको अनुहारमा देखिन्छ त्यो बेलामा पनि त्यही नै थियो हाँसो, अझ चमक धेरै नै छ उहाँको हाँसोको त एकदम धेरै चर्चा परिचर्चा पनि हुन्छ। अनि विशेष देख्दाखेरि कुराकानी गर्दाखेरि ल है तपाईँसँग कुराकानी गरौँ न, तपाईँको कुराकानीलाई हामी भिडियो बनाएर युट्युबमा राख्छौँ है भन्दाखेरि ओके हुन्छ ल कुराकानी गरौँ भन्नुभयो। कुराकानी गऱ्यौँ, रमाइलो पनि भयो। त्यो कुराकानीलाई फिल्मी पार्टीबाट सागर ढुङ्गानाजीले राख्नु भइसकेपछि यति धेरै दर्शकहरूले हेर्नुभयो, मन पराउनु भयो, माया दिनुभयो। अनि म हेर्थेँ त्यहाँको कमेन्टहरू, अनि एकदम बरर कमेन्टहरू आउन सुरु गरेको थियो। अनि एकदम राम्रो कमेन्टहरू, सकारात्मक कमेन्टहरू, अनि एकदम खुसी लाग्थ्यो। त्योभन्दा पहिला त्यस्तो किसिमको कमेन्टहरू मैले पाउँदिनँ थिएँ। हुन त मैले धेरै इन्टरभ्यूहरू लिएँ, हिरोइनहरूको होइन, धेरै आर्टिस्टहरूको इन्टरभ्यू लिएँ, तर पनि त्यस्तो खालको कमेन्टहरू आउँदैन थियो। तर उहाँको इन्टरभ्यूमा आएको कमेन्टहरूले चाहिँ एकदम धेरै मन छुन्थ्यो। अनि ओहो कस्तो अचम्मको कुराहरू मलाई मेरो लागि चाहिँ एकदम अचम्म भइरहेको थियो। अनि पछि उहाँसँग कुराकानी गरिसकेपछि त्यो कुराकानीमै तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। हाम्रो पहिलाको इन्टरभ्यू म हिजो बेलुका पनि त्यो इन्टरभ्यू खोलेर हेर्दै थिएँ। अनि त्यो कुराकानीमा अरू केही कुराकानीले होइन, अरू केही कुराले होइन, तर उहाँको एउटै कुराले चाहिँ मेरो मन छोएको थियो। मैले भनेको थिएँ, भीमजी तपाईँ चाहिँ के गर्नुहुन्छ, यो पैसा कमाएर चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँले भन्नुभएको थियो, घरमा हुनुभएको बुढाबुढी हुनुभएको बाबुआमालाई पाल्छु दिदी भन्नुभएको थियो है। यो कुराले चाहिँ एकदम धेरै मन छोयो, एकदम धेरै टच भयो। अनि मैले यसो सम्झेँ, देवघाट जस्तो एउटा ठाउँ जसमा चाहिँ शारीरिक रूपमा, मानसिक रूपमा, भौतिक रूपमा सक्षम भएका छोराछोरीहरूले चाहिँ आमा बाबुहरूलाई छोड्ने गर्छन् त्यो ठाउँमा चाहिँ है। तर भीमजी जस्तो यस्तो एउटा व्यक्ति जो शारीरिक रूपमा पनि अशक्त हुनुहुन्छ अनि हरेक कुरामा कदमा पनि सानो, सबै कुराहरूमा अभाव हुँदा हुँदै पनि अनि भीमजीको एउटा यस्तो किसिमको मन कि मैले कमाएर मैले मागेको पैसाबाट चाहिँ मेरो बाबुआमालाई पाल्छु भन्ने किसिमको एउटा यस्तो किसिमको मनले चाहिँ मलाई छोएको कारणले गर्दाखेरि नै भीमजी मलाई मन पर्दै गएको, उहाँको बानी बेहोरा सबै कामहरूदेखि लिएर हरेक कुराहरू। त्यसपछि मिडियाको धेरै साथीहरू आउनुभयो, धेरै कुराकानी उहाँसँग गर्नुभयो, रमाइलो रमाइलो कुराकानी गर्नुभयो, एकदम धेरै खुसी लाग्यो। अनि यही भिडियो मार्फत र यहीँबाट नै म सम्पूर्ण मिडियाको साथीहरूलाई पनि एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु। तपाईँहरू आउनुभयो।
हामी घर हस्तान्तरण गर्न गइरहेका छौँ। भीम विकको घर हस्तान्तरण। प्रमुख अतिथिज्यूलाई अलिकति अगाडि आयो, रञ्जिताजी अलिकति अगाडि आउनु होला।
उहाँको यो विधिवत रूपमा उहाँको घर हस्तान्तरण भएको छ। जोरदार तालीले उहाँलाई स्वागत गरौँ। आज भीम विकको घर हामीले हस्तान्तरण गरिसकेका छौँ। आजका प्रमुख अतिथि र त्यसै गरी यस अभियानको अभियन्ता र अन्य अतिथिज्यूहरूले उहाँलाई हस्तान्तरण गरिसक्नु भएको छ। र फेरि पनि एकचोटि जोरदार ताली, एकजना अपाङ्ग एकजना असहाय व्यक्तिलाई घर हस्तान्तरण गर्नुभएको छ। उहाँको बुवा आमा अगाडि र खुसी हुनुहुन्छ तपाईँहरू? खुसी हुनुहुन्छ? तपाईँ खुसी हुनुहुन्छ आमा?
खुसी छ।
ल ठिकै छ, धन्यवाद। हाम्रा अतिथिज्यूहरूलाई यथा स्थानमा बसिदिन म हार्दिक अनुरोध गर्दछु।
पछि त अरू पनि छ कि छैन?
पर्दैन आमा, पर्दैन, पुग्छ, पर्दैन।
खै त
अलिअलि रातो लगाइदिनु न, हुन्छ।
रातै छैन नि त,
भित्र होला आमा, हेर्नु त।
कता भित्र छ त? कता हो छिटो?
हजुर के आमा, फुल अब हातमा लिन्छ बहिनीहरूले, सबै लगाइन्छ। त्यो नानीहरू खै दुईजना लगाइ।
पक्का।
हो तपाईँ खोज्नुपर्छ है।
ल ल ल,
बरु कता होला?
कतिवटा खोज्ने?
कतिवटा हो? 5वटा गर्ने रे नि त।
हामी त
3टा कोठा छ अरे, 3टा गर्ने रे हो।
होइन, अनि तपाईँले हिजो एउटा कोठामा दिनु पऱ्यो भने होइन?
3टा कोठा छ घरमा होइन? मलाई दिनु न त, हुन्छ?
भीमदाले मेरो साथीले हेरे हेरे चाहिँ मलाई थाहा छ।
कोठा दिएपछि त फेरि एउटा भाउजू पनि खोजिदिनु पर्छ नि।
भीम दाइ, उहाँ मोडल हो नि त, मोडल हो नि त।
यता सुन्न, यता सुन्नु न, यता सुन्न, म एउटा कुरो तपाईँसँग।
गीत भन्नु आउनु त। भीम दाइ, यहाँ उहाँ मोडल हो नि त। भन्नु त। ल ल
अब उहाँ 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 कुन चाहिँ मनपर्छ?
उहाँले के भन्नुभयो? जोडी त मेरो मिल्छ भन्नुभयो, हेर्नु त हो कि होइन?
भीम दाइ, भीम दाइ आउनु न। भीम दाइ एकचोटि यहाँ आउनु, एउटा कुरा छ कि, एउटा कुरा भन्छु है। जस्तो अस्ति नै चाहिँ तपाईँ र मुनाजीको त्यो बिहेको फोकटको हल्ला चाहिँ चलेको थियो होइन, त्यो बारे तपाईँ चाहिँ के भन्नुहुन्छ खास?
के साथ पाँच
त्यस्तो भन्नु भएन।
हो त।
उहाँले त अहिले पनि पर्पोज गर्दै हुनुहुन्छ त।
मेरो बहिनी बसेर बिहा गर्नुहुन्छ त, फुलमाला ठ्याक्कै उठाइदियो।
भीमजी, भीमजी,
बहिनीलाई बिहा गर्ने त बहिनीलाई, दिदीलाई पो हुन्न त, बहिनीलाई त भइहाल्छ नि।
म एउटा गीत गाउँछु है। 50 वर्ष पुगिसके भएको छैन बिहा, 50 वर्ष पुगिसके भएको छैन बिहा, भीमबिकले मन पराउने पाउरोटी र चिया।
ठिक हो।
कालीपारी हो भीमदाईको घर, भीमबिकलै हो नचिनीको छोरा।
ल म पहिला यो लास आउँछु।
भीम दाइ,
उहाँको अभियानबाट निर्माण गरिएको यस भीम विकको घर हस्तान्तरण कार्यक्रमको आजको अध्यक्षता गरिदिनु हुन उहाँको अभियानबाट निर्माण गरिएको यस भीम विकको घर हस्तान्तरण कार्यक्रमको आजको अध्यक्षता गरिदिनु हुन हाम्रो संयोजक रञ्जिता गुरुङज्यूलाई अध्यक्षता गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि गैँडाकोट नगरपालिका हरदी नगरपुर वार्ड नम्बर 3 का अध्यक्ष श्री शिवकान्त तिवारीज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आज विशेष गरी हामीसँग नायक कलसाबाट सिलेन्स भएको थियो। आज उहाँ आउने कार्यक्रम हामीले अन्तिमसम्म उहाँलाई हामीले हेलो अन्तिमसम्म फिल्म सुटिङको कारणले गर्दाखेरि उहाँ आउन सक्नु भएन। यद्यपि हामी आजको यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा हामी यसलाई समापन गर्नेछौँ। र यसै गरी
टिम छ। सर्वप्रथम म विकासजीलाई सम्झिन चाहन्छु। उहाँले चाहिँ निरन्तर मलाई हरेक मेरो अभियानहरूमा एकदमै सहयोग गर्दै आइरहनु भएको छ र यो भीम विक दाईको घर निर्माणमा पनि मलाई एकदमै विकासजीले आफ्नो दिन रात अहोरात्र आफ्नो कामलाई छोडेर पनि हामीलाई चाहिँ एकदमै सहयोग गर्नुभएको छ उहाँले पनि। र अर्को हाम्रो सागर ढुङ्गाना हुनुहुन्छ, जुन फिल्मी पार्टी मिडियाको सागर ढुङ्गाना र हाम्रो बहिनी अनिता शाह हुनुहुन्छ फिल्मी पार्टी मिडियाबाट। उहाँले पनि निरन्तर हामीलाई हाम्रो जुन मेरो प्रोजेक्टहरूमा चाहिँ निरन्तर एकदमै सहयोग गर्दै आइरहनु भएको छ। साथै हाम्रो निशान थापाजी हुनुहुन्छ, जो निशान थापाजी चाहिँ पर्दा पछाडि रहेर पनि एकदमै मलाई फुल सपोर्ट गरिरहनु भएको छ। सायद उहाँको साथ, उहाँको सहयोगले नै म आज यहाँ तपाईँहरूको अगाडि भिमबाहादुर जुन 50 वर्षीय अशक्त भिमबाहादुर विकलाई चाहिँ यो घर निर्माण गर्न सायद मेरो भन्दा पनि एकदमै ठुलो then चाहिँ मैले निशान थापाजीलाई दिन चाहन्छु। सायद उहाँको कारणले गर्दा आज यो घर एकदमै चाँडो भन्दा पनि केही समय ढिला भएर पनि हामी अझै केही समय ढिला हुन्थ्यौँ होला सायद, किनकि आर्थिक रूपले हामी एकदमै पछाडि थियौँ र पनि उहाँले यति फुल सपोर्ट गर्नुभयो, सायद त्यसकै नतिजा आज भिमबाहादुरको घर हजुरहरू सबैजनाले देखिरहनु भएको छ। र साथै हामीले चाहिँ 7 महिना अगाडि भिमबाहादुरजीको घर चाहिँ हामीले असारको मसान्तसम्म र असारको पहिलो हप्तासम्म हामीले उहाँलाई घर हस्तान्तरण गर्ने भनेर हामीले जो कुरा भएको थियो, तर त्यो गर्नलाई चाहिँ हामीलाई कतिपय कुराहरू हामीलाई मौसमले पनि साथ दिएन। भिमबाहादुरको घर आउने बाटो जुन हर्दीको बाटो हजुरहरूले पनि देखिरहनु भएको होला, त्यो बाटो चाहिँ ठाउँ ठाउँमा पहिरोहरू गइरहेको थियो। त्यो कुरा अहिले वडा अध्यक्षले पनि हजुरहरूलाई अवगत गराउनुहुन्छ होला। र त्यो बाटो बन्द भएको कारणले गर्दा हामीलाई सामान ढुवानी ओसार पोसार गर्नलाई एकदमै समस्या भएको थियो। र हामी केही समय हामीले असार र साउन त हामीले टोटली कामलाई स्टप गरेर नै बन्द गरेर नै काम सुचारू गर्न सकेनौँ त्यो टाइममा मौसमले साथ नदिएको कारणले गर्दा। र हामीले चाहिँ वैकल्पिक बाटोको लागि हामीले जुन अहिले कालीगण्डकी पुल देवघाटको बाटो हजुरहरू हिँडेर आइरहनु भएको बाटो जुन देख्नुभयो, त्यो ठाउँबाट चाहिँ हामीलाई यहाँ आउनको लागि चाहिँ कम्तीमा पनि 30 मिनट आधी घन्टाको टाइमिङ लाग्छ। त्यो टाइममा चाहिँ हामीले यो यति सबै घरहरू चाहिँ हामीले त्यहाँबाट चाहिँ मान्छेलाई लगाएर कुनै व्यक्तिहरूलाई हामीले ज्यालामा लगाएर चाहिँ सामान बोकाएर हामीले यो घर निर्माणलाई चाहिँ तीव्र रूपमा अगाडि बढाएर हामीले लगभग 25 दिनसम्म चाहिँ यो घर हामीले सायद कम्प्लिट गऱ्यौँ होला पनि, किनकि 2 महिना हामी स्टप भएर पनि रोक्यौँ र 25 दिनमा चाहिँ हामीले घर कम्प्लिट गऱ्यौँ। हामीलाई यति गाह्रो थियो हर्दीमा आएर यो काम हामीलाई यसरी बोकाएर सामान सबै काठमाडौँदेखि हामी आउने जाने यति समस्या थियो। र आर्थिक रूपमा पनि जति सोचेको थियौँ, जतिले हामीलाई सहयोग गर्छु माया गर्छु भन्नुभएको थियो, त्यो सोचेको भन्दा एकदमै कम हामीलाई सहयोगहरू आयो। र पनि हामी बिचमा कतै कता अल्मलियौँ र हामी अब आर्थिक नभएपछि अलिकति समस्या हुन्छ, हामीले बोलेर भन्दा पनि गरेर देखाउनु पनि हामीलाई च्यालेन्ज थियो। र धेरैजनाले हामीलाई सोध्नुहुन्थ्यो भिमबाहादुरको घर कहिले बन्छ कहिले बन्छ, खालि भाइरल हुनको लागि मात्र तपाईँहरूले भिमबाहादुरलाई प्रयोग गर्नुभएको हो कि भन्ने खालका कुराहरू पनि धेरैले गर्नुहुन्थ्यो हामीलाई। कतिजनालाई हामीले त भन्दा भन्दै पनि हामी थाकिसकेका हुन्थ्यौँ। एक त हामीलाई घर बनाउने त्यो च्यालेन्ज त आफ्नो ठाउँमा थिँदै थियो र पनि नराम्रो टिक्का टिप्पणी गर्नेहरू, हामीलाई नराम्रो भन्नेहरू, नराम्रो कमेन्ट गर्नेहरू यहाँसम्म गर्नुहुन्थ्यो। मेरो पर्सनल आइडीमा यति तथा न मुख छाडेर म्यासेज गर्नुहुन्थ्यो, भिमबाहादुरलाई युज गरिस्, भिमबाहादुरको केदेखि लिएर नराम्रो नराम्रो फेक आइडीहरू खोलेर पनि मलाई म्यासेज गर्नुहुन्थ्यो। मेरो कमेन्ट, मेरो फेसबुकमा मैले आफ्नो व्यक्तिगत फोटो राखेँ भने पनि उहाँहरूले भिमबाहादुरको कुरालाई जोडेर मलाई कमेन्ट गर्नुहुन्थ्यो र त्यो कमेन्ट हेर्दिनँ भन्दा पनि नहेरी बस्न पनि नसकिने, हेर्छु भन्दा पनि आफूलाई त्यो कुराले यति नर्भस बनाउँथ्यो, कस्तो ठाउँमा मैले हात हालेछु, किन हाम्रो समाजले नबुझेको होला, कि हामीलाई भिमबाहादुरलाई प्रयोग गरेर हामीलाई आम्दानीको स्रोत बनाएकै हो त भन्ने कुराहरूले पनि मलाई धेरै कुराहरूले पोलिरहेको हुन्थ्यो। र गर्दै जाँदाखेरि धेरै दुःख अप्ठ्यारोहरू त आफ्नो ठाउँमा छँदैछ, सायद सबै कुरा मेरो साथीहरूले पनि भनिसक्नुभयो। र अहिलेसम्म अलराउन्ड हामीले घर चाहिँ टोटल खर्च र त्यसपछि अहिलेसम्म उठेको सहयोग रकमहरू पनि हामीले सबै कुराहरू लेखेर लिएर आएका छौँ होइन। र भिमबाहादुर दाइलेको पनि अब बिचमा चाहिँ अलिकति हामीलाई के भइरहेको थियो भने अब कतिजनाले चाहिँ के भन्नुहुन्थ्यो भने भिमबाहादुर विकले चाहिँ देवघाटमा मागेर चाहिँ घर बनाएको हो कि भन्ने खालको कुराहरू पनि थियो। अनि कति अहिले कहिलेकाहीँ मिडियाहरू आउँदाखेरि आमा बुवाहरूले पनि त्यस्तै खालको कुराहरू चाहिँ नबुझेर गरिदिनुहुन्थ्यो। अब आमा बुवाहरूले कहिलेकाहीँ चाहिँ भन्नुहुन्थ्यो कि मेरो छोराले मागेर लिएर आएको हुन्छ, ब्याङ्कमा पैसा राख्छ, उहाँहरू आफै के के गर्नुहुन्छ हामीलाई केही थाहा छैन, मेरो छोराको जहाँ त्यही पैसा उठेको छ, अब के हो के हो भन्ने खालको कुराहरू पनि आउँथ्यो। हजुरहरूलाई थाहा छ मान्छेले जीवनभरि दुःख गरेर कति खाडी मुलुकमा 40-45 डिग्रीको घाममा बसेर कमाएको पैसाले त वर्षभरि आफ्नो एउटा घर निर्माण गर्न सकिरहेको हुँदैन भने हामीले त जे जस्तो भए पनि एउटा भिमबाहादुर दाईलाई हामी म मात्रै होइन, मेरो टिमले नै एउटा खुसी दिने कोसिस गरेको हो। 80 वर्षको बुवा र आमाको मन दुखाउन, 80 वर्षको आमा र बुवालाई रुवाउन हामीले पक्कै पनि खोजेको होइन। अब कति कुराहरूमा आमाले अब म मर्ने बेला भयो, हामीलाई घर किन चाहिन्छ र भन्ने खालको कुराहरू पनि गरिदिँदाखेरि हामीलाई त्यो कुराले पनि नेगेटिभ असरहरू परिरहेको हुन्थ्यो। र कति सञ्चारकर्मी साथीहरूसँग त हामी झगडा नै गर्नु पर्थ्यो, किनभने आमा बुवाले नजानेर बोलेका कुराहरूमा तपाईँ हामी त एउटा सक्षम व्यक्तिले त्यस्ता कुराहरूलाई त अलिकति काटेर राखिदिनुपर्छ, त्यसले गर्दा गलत म्यासेज जान्छ।
जसले गर्दा हामी जस्तो एउटा सामाजिक काम गर्ने मान्छेहरूलाई ऊर्जा भन्दा पनि हामीलाई पछाडि ढकालिरहेको हुन्छ। त्यस्तो कुराहरूले हामीलाई एउटा गर्ने हौसला मिलिरहेको हुँदैन भनेर हामी कति सञ्चारकर्मी साथीहरूसँग हामी झगडा पनि गर्नु पर्थ्यो। त्यो हाम्रो बाध्यता पनि थियो, किनभने हामीले राम्रो काम गर्दा गर्दै पनि नराम्रो कुरा आउँदा कसैलाई पनि त्यस्तो कुराहरूले राम्रो लाग्दैन र हामी गर्ने मान्छेलाई अगाडि बढ्नलाई हौसला पनि त्यस्ता कुराहरूले दिँदैन। त्यही भएर अब धेरै दुःखहरू हामीले भोग्यौँ। असार साउनको त्यो बाढी पहिरोमा नि हामी कति ठाउँमा हिँड्यौँ, कति कुराहरू गऱ्यौँ। यो चैत वैशाखको चरम घाममा पनि भीम दाइको घर आउने जाने कुराहरू धेरै थियो। अब हामी कहिलेकाहीँ आउने क्रममा हाम्रो सवारी दुर्घटनामा पनि पर्यो। अब कति मान्छेले भन्नुहुन्छ भिमबहादुरको पैसा उठाएर तपाईँहरूले खाने, गाडी चढ्ने यस्तो गर्नुभएको हो कि भन्ने खालको कुराहरू पनि थियो। हामीले चाहिँ भिमबहादुर दाईको पैसामा चाहिँ एक सुका पैसा पनि उठाएर तपाईँहरूले जुन गलामा लगाइरहनु भएको खादा समेत त्यो पनि हामीले आफ्नो पैसाले भिमबहादुर दाईको एक रुपियाँ पैसा कुनै पनि ठाउँमा दायाँ बायाँ नराखिकन हामीले जति उठेको छ त्यो टोटल रकम चाहिँ मैले यहाँ तपाईँहरूलाई सरसर्ती भन्छु। र भिमबहादुर दाईको घरको अभियान गर्दाखेरि चाहिँ के भएको थियो भने सुरुमा चाहिँ भिमबहादुर दाईको चाहिँ ज्योति विकास ब्याङ्कमा उहाँको खाता थियो। हामीले चाहिँ अब मेरो अब आफ्नो एकाउन्ट चलाउनु भन्दा पनि भिमबहादुर दाईको अलरेडी खाता भइरहेको कारणले गर्दा चाहिँ भिमबहादुर दाईको खाता नै युज गरेर हामी चाहिँ सहयोगहरू उठाउने भन्ने खालको हाम्रो कुरा थियो। त्यसपछि हामीले भिमबहादुर दाईको खाता नै प्रयोग गऱ्यौँ। भिमबहादुर दाईको खातामा केही सहयोगहरू पनि बाहिरबाट धेरैजनाले पठाइरहनु भएको हुन्छ। त्यसपछि गएर हाम्रो ताकतातो खबर भाग्य नेउपानेजीलाई म एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले पनि हामीलाई एकदमै ठुलो सहयोग गर्नुभएको छ। उहाँले यहीँ आएर पनि हाम्रो घरहरूलाई देखि लिएर सबै कुराहरूलाई उहाँले बेला बेलामा आएर भिजिट गरेर हामीलाई झन् थप ऊर्जा उहाँले प्रदान गर्नुभएको छ। स्पेसली म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र जति अहिले मैले भिमबहादुर दाईको खातामा र मेरो व्यक्तिगत खातामा आएको पैसाहरू चाहिँ सरस्वती हजुरहरूलाई सुनाउन चाहन्छु म। तेन्जिङ लामा हुनुहुन्छ 34,845 रुपियाँ सहयोग गर्नुभएको छ। हाम्रो विकासजी हुनुहुन्छ, पत्रकार विकास सुवेदी, उहाँले 22,000 सहयोग गर्नुभएको छ। नायक पल्साले हामीलाई 25,000 सहयोग गर्नुभएको छ। यसै गरी विकास सुवेदीले चाहिँ मेरी आमा भन्ने गीतको चाहिँ युट्युबमा कमाएको पैसा पनि हामीलाई नै उहाँले विकास सुवेदीले हामीलाई नै सहयोग गर्नुभएको थियो 10,000। त्यसपछि दिल विश्व हुनुहुन्छ 5,300 रुपियाँ। फेरि जापानिज ल्याङ्ग्वेज सेन्टरबाट चाहिँ हामीलाई 3,066 रुपियाँ। जीवन सुवेदीबाट 2,500 रुपियाँ। त्यसै गरी धनु सुब्बा दाई हुनुहुन्थ्यो, उहाँ दाईले चाहिँ हाम्रो भीम दाईलाई नै पैसा पठाइदिनु भएको थियो त्यो टाइममा उहाँकै एकाउन्टमा। यो पैसा सबै भीम दाईको खाता र मेरो खातामा आएको पैसाहरूको टोटल एमाउन्टहरू हो, म भन्दै गइरहेको छु। धनु सुब्बा दाईले 31,000, त्यसपछि साइला कुलुङ्गे 22,688 रुपियाँ, दिपेन्द्र महर्जन हुनुहुन्छ 10,000 रुपियाँ, आशा गुरुङ हुनुहुन्छ 10,976 रुपियाँ, गोविन्द मान राजथला हुनुहुन्छ जो 10,000 गर्नुभएको छ, मिन थापा हुनुहुन्छ 10,005 रुपियाँ, अनिल ताम्राकार हुनुहुन्छ 20,000 रुपियाँ, जीवन घले हुनुहुन्छ 13,200 रुपियाँ, लोकेन्द्र जिमी हुनुहुन्छ 5,000 रुपियाँ, भक्त लुम्जेल हुनुहुन्छ 11,051 रुपियाँ, दीपक गुरुङ हुनुहुन्छ 5,000 रुपियाँ, जुन हेम थापा हुनुहुन्छ, जुन हेम थापाको कुरामा चाहिँ हजुरहरूलाई पनि अवगत नै छ। योभन्दा अगाडि हामीले सुरुवातको क्रममा चाहिँ म यो हर्दीमा आउँदाखेरि चाहिँ हेम थापा दाई जुन अमेरिका निवासी हुनुहुन्छ, दाईले चाहिँ भिमबहादुर दाईको घर चाहिँ म आफ्नै मेरो व्यक्तिगत लगानीमा बनाइदिन्छु, बहिनीले चाहिँ त्यहाँ नेतृत्व मात्रै गर्नु भन्नुभएको थियो जुन हेम थापा हुनुहुन्छ। तर गर्दै जाँदाखेरि सायद के मिलेन, अब सहयोग गर्नको लागि मान्छेलाई धनभन्दा पनि पहिला त मन नैको आवश्यक हुन्छ होइन। तर उहाँले पछि गएर चाहिँ नसक्ने जस्तो हात उठाउनु भयो। त्यसपछि मैले नै सुरु गरेँ अब यो अभियान चाहिँ। उहाँ हेम थापाले चाहिँ 50,005 रुपियाँ गर्नुभएको छ। छुमु सुब्बा हुनुहुन्छ जो उहाँले 10,000 गर्नुभएको छ। राम श्रेष्ठले 3,005 रुपियाँ, विष्णु अर्यालले 2,000 रुपियाँ, सुजन थापा हुनुहुन्छ 2,000 रुपियाँ, सुषमा श्रेष्ठ हुनुहुन्छ 1,500 रुपियाँ, मोहन जोशी हुनुहुन्छ 1,100 रुपियाँ, शिवानी श्रेष्ठ हुनुहुन्छ 2,000 रुपियाँ, अनिता श्रेष्ठ हुनुहुन्छ 1,000 रुपियाँ, विनिता श्रेष्ठ हुनुहुन्छ 600 रुपियाँ।